काकी कता जानुभएछ? धेरै बेर भइसक्यो। मलाई केही नभनिकन यत्तिकै त कतै जान नपर्ने हो। सायद घाँस काट्न जानुभयो कि?
आउँदैछिन् भने है सल्लाह गरेर।
अब एकैछिनमा नै आउनु भएन भने म पनि हँसिया नाम्लो लिएर घरबारीतिरै जानु पर्ला। ए, तपाईँ आउनुभयो? म त मलाई केही नभनी कहाँ जानुभएछ भनेर यत्तिकै बसेकी।
म यसो हाम्रो घरसम्म पुगेर आएँ कि।
अनि शिशिर बाबु र बसन्ते जानुभएछ त?
अँ, अघि नै गएछन् तिनीहरू त। बरु यो बारेमा तिमीसँग यसो सल्लाह गर्नुपर्ने थियो।
कस्तो सल्लाह हो भन्नुहोस् न।
सायद शिशिर र बसन्ते उता गएर आफ्नी आमा र अर्कोपट्टिको बाउलाई अनि बहिनीलाई सधैँको लागि उतै बसौँ भनेर लिएर आउन सक्छन्। त्यसपछि हामीले के गर्ने होला त? के सोचेकी छेउ नि तिमीले यो बारेमा?
यो कुरा हजुरले मलाई कति पटक सोध्नुहुन्छ के? मैले भनिसकेँ त, छोराहरूले जे जे भन्छन् हामी बुहारीले त्यही त गर्ने हो नि।
यसो भनेर हुँदैन रितु। हामी यो घरमा बुहारी भएर आइसकेपछि जति अधिकार र यो घर चलाउनलाई छोराहरूले भूमिका निभाउँछ नि, त्योभन्दा बढी हामीले निभाउनु पर्ने हुन्छ। अनि जति छोराहरूको घर चलाउने कर्तव्य हुन्छ नि, त्यति हाम्रो पनि हुन्छ। त्यसैले हाम्रो लोग्नेहरूले हामीलाई जे जे भन्छन् नि, हस् भनेर सहमति जनाइहाल्नु हुँदैन।
किन यस्तो भन्नुभएको नि तपाईँले?
किन भनौँ, अब तिमी आफै बुझ्नेछौ, बुझ्ने कोसिस गर न।
मैले त केही बुझिनँ, अलि बुझ्ने गरी भन्नुहोस् न।
मैले भन्न खोजेको कुरा के हो भने नि, अब शिशिर, बसन्ते र मेरो लोग्नेले उताबाट बाआमालाई यतै ल्याएर राख्नुपर्छ भनेर यतै लिएर आए भने यो कुरामा तिमी र मैले चाहिँ सहमति जनाउनु हुँदैन।
किन?
किनकि यहाँबाट सदाको लागि छोडपत्र गरेर सबै कुरा त्यागेर गइसकेकी हुन् हाम्री सासू। अब बुढेसकालमा यहाँ आएर बस्यो भने हामीले हुँदा न खाँदाको घाँडो बिहोरेर बस्ने हो र?
खै त्यो कुरा त मलाई के थाहा, तर तपाईँले भने जस्तो आमाहरू तुरुन्त उताबाट आउन पनि त पर्यो नि।
किन नआउनु नि, पक्कै आउँछन्। किनभने मलाई हिजो शिशिर र बसन्तेले अब आमाहरूलाई पनि यतै लिएर आउनुपर्छ होला भन्दै थिए।
अब उहाँहरूले बोलाउनु पर्छ भनेर बोलाउनु भयो भने ठिक छ नि त, हामीले पनि आफूले आफूलाई भाग्यमानी ठानौँला।
कस्तो भाग्यमानी नि फेरि।
उसको कुरै बेग्लै फेरि।
हामीले आफ्नो बाबुआमालाई त बिहे गरेर कन्यादान दिएसँगै सबै कुरा मेटाएर आयौँ। अब आफ्नो सासू ससुरालाई भए पनि बुवा आमा भनेर बोलाउन पाउँदा हामी भाग्यमानी त ठान्नु पर्यो नि, होइन र?
तिमीले यसो भन्छौ भने म त केही भन्दिनँ। हामी त उति बेला नै छुटेर बसेको हौँ क्यारे। अब दुःख हुने भनेको तिमीलाई नै हो। मैले त तिमीलाई बुढेसकालमा त्यो बुढाबुढी तिमीलाई स्याहार सुसार गर्न गाह्रो होला बेकारमा भनेर भन्न खोजेकी हुँ।
हामी बुहारीहरूको कर्तव्य भनेको बुढेसकालमा आफ्नो सासू ससुरालाई हेरचाह गर्नु, उहाँहरूको रेखदेख गर्नु अनि मान सम्मान गर्नु हो। यो कर्तव्यबाट भागियो भने त पक्कै पनि राम्रो हुँदैन। त्यसैले यो बारेमा मैले त केही पनि भन्दिनँ।
अब बिहेपछि आफ्नै जन्म दिने बाआमालाई त हेरचाह गर्न पाइएन भने अर्काका बाआमालाई हेरचाह गर्न त मेरो मनले मान्दै मान्दैन।
काकी यस्ती होला भन्ने सोचेको पनि थिएन।
तिम्रो मनले मान्छ भने त मैले के भनौँ र?
ठिक छ, अहिले यो बारेमा शिशिर र बसन्ते उताबाट फर्केर नआउन्जेलसम्म केही भन्न सकिँदैन। उताबाट उनीहरू के सल्लाह गरेर आउँछन् त्यसपछि सोचौँला नि त।
ल ल, मैले भनेको कुरालाई राम्रोसँग सोच है, फेरि पछि पछुताउनु पर्ला नि। म अहिलेलाई बाख्रालाई घाँस काटेर आउँछु, तिमी भित्र भात पकाउँदै गर।
हस्। आज काकीले मसित किन यस्तो कुरा गर्नुभएको होला त? आखिर हामी बुहारी भनेको त बुहारीको ठाउँमा बस्नुपर्ने होइन र? जेसुकै होस्, म त बसन्तेले जे भन्नुहुन्छ त्यही कुरामा सहमति जनाउँछु, किनकि म यो ठाउँमा मेरो सबै थोक भनेको बसन्ते हो भनेर आएकी हुन्।
शिशिर, हेर त, ऊ त्यहाँ पिँढी बढार्दै गरेकी हाम्री बहिनी हुन्।
दाइ, आखिर हाम्रो बहिनी यति ठुलो भएकी रहेछन्, तर यो कुरा आजसम्म हामीलाई थाहै थिएन।
भयो अब नरो, हिँड गएर आमालाई भेट। यसरी रोएर पनि हुन्छ त आफ्नो आमालाई भेट्न आउँदा?
के गरौँ त दाइ, बहिनीलाई देख्दा रुन्न भन्दा पनि थरथरी आँसु झर्छ। हेर्नुहोस् त, हाम्रा दाई भाउजूले यत्रो कुरा पनि लुकाएर राखेका रहेछन्। यदि हिजो अस्ति नै सत्य बोलेको भए पहिले नै भेट हुन्थ्यो होला बहिनीसँग।
ल ल, अब यसरी रुनी होइन, हिँड। बहिनी, आमा खै त?
भित्र हुनुहुन्छ।
बोलाउ न।
हस्, आउनुहोस् न, यता बस्नुहोस्। आमा, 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 बाहिर आउनुहोस् न।
आमा, म तपाईँको कान्छो छोरो शिशिर।
हो आमा, अस्ति म आउँदाखेरि तपाईँले चिन्दै चिन्नु भएन, त्यसैले आज हामी दुई भाइ आएका।
अब चाहिँ चिन्छ कि, अब चाहिँ दुई भाइ नै आएपछि
आमा, अब त चिन्नु भयो नि। बुवा, अब तपाईँ पनि हाम्रै बुवा हो, अनि तपाईँले पनि हामीलाई आफ्नै छोरा सम्झिनुपर्छ।
आमा, आजसम्म हामीलाई नियतिले ठगेर टाढा टाढा बनाएको थियो, तर भगवानको कृपाले फेरि हाम्रो पुनर्मिलन गराएको छ। तपाईँहरूले आजसम्म हराएका अनि टाढा भएका छोराहरू पाउनुभयो भने हामीहरूले आमा बा पाएका छौँ। त्यसैले दिनुहोस्, मैले ढोक दिन्छु। हुन त हामीले जन्म दिने बुवालाई भगवानको प्यारो बनाइसकेका छौँ, तर पनि भगवानले आज हामीलाई फेरि बुवा दिनुभएको छ। त्यसैले आजदेखि तपाईँहरूले पनि हामी तीन भाइ छोरा पाउनुभयो भने अनि हामीले पनि आमा बुवा पाएका छौँ। र सधैँभरि तपाईँहरू पनि आफ्नो बाउ र आमाको कर्तव्यबाट कहिल्यै टाढा नहुनु होला र हामीहरू पनि कहिले छोराहरूको कर्तव्यबाट टाढा हुने छैनौँ। बुवा, खुट्टा दिनुहोस्, ढोक दिन्छु। बहिनी, हामी पनि 9-9 महिनासम्म बसेको कोख एउटै हो, अनि एउटै लाम्टा चुसेर अनि एउटै काखमा लुटुपुटु गरेर हुर्केका हौँ। आजसम्म मेरो तिहारमा सधैँभरि निधार खाली रहन्थ्यो, तर यसपालि त मैले पनि बहिनी पाइसकेको छु। सायद आउने तिहारबाट त मेरो पनि सप्तरङ्गी टिकाले निधार भरिलो हुन्छ होला।
हुन्छ।
यसमा म साह्रै खुसी छु बहिनी। आज मैले बुवा पनि पाएँ, आमा पनि पाएँ र बहिनी पनि पाएँ, र मेरो साथमा भाइ पनि छ, दाइ पनि छ। सायद म त यो संसारकै सबैभन्दा भाग्यमानी मान्छे रहेछु कि जस्तो लागेको छ आज मलाई।
ठिक छ, आफ्नो आमालाई सम्झेर यति लामो समयपछि आयो, खुसी लाग्यो।
अझै खुसी त हामी सबैजना सधैँको लागि एकै ठाउँमा बस्न पाए लाग्ने थियो।
यो बारेमा विचार गरौँला, सोचौँला। छोरी जाऊ त चिया पकाऊ।
चिया पछि खाउँला बहिनी, अहिलेलाई पकाउन पर्दैन, बस।
शिशिर, तँ त ठुलो भएछस्। तँ 1 वर्षको हुँदा काखमा खेलाउँदा खेलाउँदै तेरो दाइ भाउजूको जिम्मा लाएर म हिँडेको थिएँ। तर ठुलो भएछस्। बसन्ते, तँ त स्कुल गएको बेला 5 वर्षको उमेरमा हराएको थिइस् त। त्यसपछि सबैले तँलाई मर्यो भनेर भनेका थिए, तर सबैको नजरमा मरिसकेको मेरो छोरो मेरो नजरमा भने कहिल्यै मरेको थिएन।
थिएन थिएन।
नभन्दै आज फर्केर आयो।
भयो रमा, आफूले आफूलाई सम्हाल।
भयो, सम्हाल, नरौ तिमी, नरौ रमा, नरौ।
तिमी यसमै खुसी हौ कि बुढेसकालमा छोराहरू खोज्दै आए?
छोराहरू आइपुगे।
यो मेरो खुसीको आँसु हो रिमाको बा। उति बेला मैले गरेको गल्तीलाई भगवान्ले आज माफ गरिदिए। त्यसैले यति लामो समयपछि मेरो छोराहरू मेरो काख खोज्दै आए।
मलाई जन्म दिने आमा बाउ आजसम्म तिनै दाई भाउजू हुन् भन्ने सोचेको थिएँ, तर यो कुरा एक्कासी थाहा पाउँदा कता कता यो मन भारी भएको थियो। त्यो भारी भएको मनलाई बिसाउने चौतारी कहाँ होला भनेर खोज्दा खोज्दै आज बल्ल शीतल चौतारी पाएको छु अनि बिसाउने ठाउँ पाएको छु। म त आज यसैमा खुसी छु।
चिन्ता नगर, अब हामीले विगतलाई भुलेर एक हुनै पर्छ। तर यो संसारमा आजको दिन म जतिको भाग्यमानी आमा कोही छैन होला।
अहिले यति चाँडै आफूले आफूलाई भाग्यमानी नसम्झ रमा। छोराहरू आएका छन्, अब उनीहरूको कुराले नै भाग्यमानी र अभागी छुट्टिने हो।
सायद तपाईँहरूको छोरा यत्तिकै यहाँबाट जान्छन् भन्ने सोच्नु भएको होला, तर अह, हामी यत्तिकै जान भनेर यहाँ आएका होइनौँ। अब तपाईँहरूलाई पनि सँगै लैजान भनेर आएका हौँ।
भन्ने बित्तिकै घर छोडेर जान मिल्दैन बाबु, सबै कुरा मिल्नु पर्यो, मिलाउनु पर्यो।
के कुरा मिल्न पर्छ र बुवा? अब आमा हाम्रै आमा, बहिनी पनि हाम्रै बहिनी हुन्, अनि तपाईँ हाम्रै बुवा। एउटै परिवार यसरी अलग अलग भएर बस्नु हुँदैन। सुख दुःख गरेर सँगै मिलेर बस्नलाई तपाईँहरू पनि उतै जान पर्छ।
आजको आजै हुँदैन बाबु, केही समय लाग्ला। यता पनि त केही मेसो मिलाउनु पर्ला। उता फेरि तिमीहरूको कविराज दाइले के भन्ने हो?
दाइ त उति बेलै छुटेर बसिसकेका रहेछन् क्यारे, तर आमा बाउ पाल्ने कर्तव्यबाट भाग्न सक्दैनन्। यदि भागिहाले भने पनि तपाईँलाई बुढेसकालमा पाल्नलाई अनि हेरचाह गर्नलाई बसन्ते दाइ र म छँदैछौँ त।
ठिक छ नि त, यो बारेमा फेरि कुरा गर्दै गरौँला। तर तँ त निकै ठुलो भएछस्। मैले कल्पना पनि गरेको थिइनँ मेरो छोराहरू यति ठुला भइसके भनेर। नभन्दै आज आमाको काख खोज्दै आयो, खुसी लाग्यो।
मलाई पनि यो कुराले आज निकै खुसी लागेको छ। अझै खुसी त त्यो दिन लाग्नेछ जुन दिन हामी एकै परिवार भएर बस्नेछौँ।
चिन्ता नगर बहिनी, अब हामी सबै एकै परिवार भएर बस्नेछौँ।
हो बहिनी, हो
ठिक छ, विगतका सबै कुराहरूलाई भुलेर दुई परिवार एक भएर बस्ने हो भने तिमीहरू दुई भाइ नै यतै आऊ न त।
अब हामीहरू सबैजना यता आउन मिल्दैन बुवा। यो बारेमा तपाईँले केही पनि नराम्रो नसोच्नुहोस्। आखिरी हाम्रो गाउँ घर भनेको वारी र पारी त हो नि। कहिलेकाहीँ यो घरको रेखदेख गर्न अनि हेरचाह गर्न, सम्पत्तिको रेखदेख गर्न, सबै गर्न, साँझ बिहान आउने जाने गर्न पनि त सकिन्छ। त्यसैले तपाईँले केही पनि नसोच्नुहोस्, सबैजना उतै जानुपर्छ। बरु हामीहरू सुख दुःख गरेर पनि त बस्न सकिन्छ नि एकै ठाउँ। यसरी एउटै परिवार अलग अलग भएर बसेको राम्रो हुँदैन।
छोराहरूले यसो भन्छन् भने 2-4 दिनमा यसो मेसो मिलाएर हामी पनि उतै जाउँ न त रिमाको बा।
हुन्छ, तिमीहरू सबै एउटै कुरा गर्छौ भने मैले के भनौँ त? बरु जाउँ भित्र, चिया खाँदै कुरा गरौँला।
जाम बाबु, आओ भित्रै बसेर कुरा गरौँला।
ल आओ आओ।
यो पनि तिमीहरूकै घर हो, केही अप्ठ्यारो मान्नु पर्दैन।
सुड्डोले स्वीकार्यो है, स्वीकार्यो।
ए भनेपछि मधुले तपाईँले जोसित भन्नुहुन्छ त्यसैसँग बिहे गर्छु भनेर भनेकी रहेछिन्, होइन त?
हो बाबु, हिजोबाट एक्कासी मधुलाई के भयो कि बसन्तेको नामै सुन्न चाहन्न।
हो हो हो।
ठिक छ, त्यो धोकेबाजको नाम लिने हो भने त मान्छेको मुख नै अशुद्ध हुन सक्छ। त्यसैले मधुले यति बेला जे सोचेकी छिन् त्यो उनको भविष्यको लागि एकदमै राम्रो सोचेकी छिन्। त्यो पापी धोकेबाज बसन्तेलाई पर्खेर बसेको भए आज उनको जिन्दगी बर्बाद हुने थियो अनि बिचरीको जिन्दगी यत्तिकै जान सक्थ्यो।
हो नि बाबु, मलाई त हिजोबाट बल्ल एउटा कुरामा शङ्का लाग्न थालेको छ।
कस्तो कुरामा बुवा?
सायद तिमीले भने जस्तै बसन्तेले बिहे गरेकै होला। जुन कुरा मधुले थाहा पाएर उसलाई यसरी घृणा पो गरेकी हो कि?
तपाईँलाई मैले यो कुरा बारम्बार भनेको थिएँ, तर अलिकति पनि विश्वास गर्नु भएन। अब बिस्तारै मधुले बसन्तेलाई घृणा गर्न थालेपछि बल्ल तपाईँलाई मेरो कुरा विश्वास लाग्न थाल्यो।
छोरी त्यति बेला बसन्तेको मायामा पागल थिए, अनि तिमीले भनेको कुरालाई विश्वास गर्दाखेरि यता छोरीले ज्यान फाल्छ कि भन्ने लाग्यो। अनि त्यो अवस्थामा तिम्रो कुरालाई होमा हो गरेर मैले कसरी थप्न सक्थेँ?
अब इन्द्रे अब फुर्केर टुप्पा पुग्यो।
ठिक छ, त्यसो हो भने अब यो बारेमा के सोच बनाउनु भएको छ त?
अब एउटा राम्रो केटो आयो भने मधुको बिहे गरिदिन्छु,
उता मधु पागल हुन लागिसक्यो फेरि।
किनकि सबैतिर मधु र बसन्तेको चर्चा भइसकेको छ। अब यो अवस्थामा मैले तात्तातै बिहे गर्दिनँ मधुको भनी जिन्दगीभरि बिहे नगरी बस्न सक्छु।
त्यो तपाईँको विचार हो बुवा, मैले यो बारेमा केही भन्दिनँ।
तिमीले अझै पनि मधुलाई माया गर्दो रहेछौ, यही कुरा तिमीले मलाई बारम्बार भन्दै आएको छौ। त्यसैले यो बारेमा मधुसँग आफैले एकपटक सल्लाह गर। उसले मानिछ भनी र तिमी पनि राम्रो बाटो हिँड्यौ भने विचार गरौँला नि त मैले पनि।
जब मधुलाई मैले आफ्नो जिन्दगीमा ल्याउने कुरा भावीले निधारमा लेखेको छैन भने आफ्नै हातले निधारमा लेखेर नहुने रहेछ।
हो
त्यसैले मैले यो बारेमा मधुसित कुरा गर्दा पक्कै रिसाउन सक्छ। त्यसैले तपाईँ आफैले एकपटक यो बारेमा मधुसित कुरा गर्नुहोस् न त। यदि मैले मधुलाई पाएँ भने तपाईँ ढुक्क हुनुहोस्, 6 महिनाभित्रमा रानी बनाएर राख्छु।
तिमीप्रति बल्ल विश्वास जागेको छ इन्द्रे मलाई।
छ
ठिक छ, हिँड न त, सँगै गएर मधुसँग एकचोटि कुरा गरौँ।
हस्, तर हामी सँगै घरमा गएर मधुसित यो बारेमा कुरा गर्दा मधुले मलाई घृणा गरिन् भने मेरो मन अमिलो हुने हो कि?
घृणा त गरिहाल्छ नि, तँलाई विश्वासै गर्दिनँ नि मधुले।
तिमी ढुक्क भन, मधुले बसन्तेलाई माया गर्तिर पो तिमीलाई घृणा गरेकी हो त। तर अहिलेको समय ठिक त्यसको उल्टा चलेको छ। यतिखेर मधुले बसन्तलाई घृणा गरेको छ र तिमीलाई विश्वास गरेकी छ।
छैन छैन,
त्यसैले नडराइकन हिँड।
झुट्टो अहिले कुटे खान बेर लाउँदैन यसले, कुटे खान बेर लाउँदैन।
हिँड्नुहोस् न त।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध। माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
मधु, के भयो? अनि यसरी किन आत्तिकी?
हेर न ज्ञानु, बिहानैबाट बसन्तीको मरिगए फोन लागेको छैन।
ल, अहिले किन गर्नु पर्यो र बसन्तेलाई फोन?
मैले नगर्दासम्म उसले आफैले जानेर मरिगए गर्दैन त मैले के गरौँ त?
हिजो मात्र तिमीले के भनेकी थियौ अनि अहिले आएर के भन्दैछौ? तिमी होसमा त छेउ नि?
छैन ज्ञानु, म अलिकति पनि होसमा छैन, किनभने मैले बसन्तेलाई आफ्नो मनबाट हटाउन कसै गरी पनि सकिनँ।
मधु, तिमीले बुवासित अबदेखि मेरो अगाडि बसन्तीको नाम नलिनु, अब तपाईँले जुन केटासित बिहे गर्नु भन्नुहुन्छ त्यही केटासित बिहे गर्छु अनि त्यसैसित जिन्दगी बिताउँछु भनेर भनेकी होइनौ? त्यही भएर बुवा आज एउटा केटाको बारेमा बुझ्न जानुभएको छ। तिमीले यसो गर्यो भने कसरी चल्छ भन त?
मैले हिजो जे जे भने सबै आवेगमा आएर भने, तर बसन्ते र मेरो माया हिजो अस्ति जस्तो थियो सधैँभरि त्यस्तै हुनेछ। हो, कहिलेकाहीँ माया गर्ने जोडीहरूमा सानोतिनो झगडा र भनाभन भइहाल्छ।
भइहाल्छ।
त्यसैलाई ठुलो रूप बनाएर सँगै जिन्दगी जिउने सपनालाई आगो लगाएर खरानी त बनाउनु भएन नि।
तिमीलाई मैले हिजो यही कुरा भनेकी थिएँ, अनि तिमीले चाहिँ मेरो कुरालाई अनर्थ किन सोचेकी थियौ त?
म त्यति बेला आवेगमा आएकी थिएँ। मैले त्यो आवेगमा आएको बेलामा के के भने मलाई नै थाहा छैन। तर मैले बसन्तेलाई भुलेर अरूसँग जिन्दगी बिताउने कुरा कल्पना पनि गर्न सक्दिनँ। तिमीलाई थाहा छ, सधैँ साँझ परेपछि बसन्तेसँग एकपटक फोनमा बोलेर आनन्दले निदाउने मान्छे हुँ म। तर हिजो राति उसित एकपटक नबोली बसेकाले म पुरै अनिदो छु।
अब यसरी हुँदैन मधु, तिमीले हिजो बसन्तेलाई मन दुख्ने गरी के के भन्यौ के के। तिम्रो यस्तै यस्तै कुराहरूले गर्दा बसन्ते आवेगमा आएर आज कसैसित बिहे गरेको भए तिमीले के गर्थ्यौ?
केही गर्दिन, सहन सके उसले मलाई धोका दियो भनेर जिन्दगीभर उसलाई एकतर्फी माया गरेर बस्नेछु। सहन सकिन भनी घाँटीमा डोरी कस्छु, या त तारे भिरमा गएर हाम फाल्छु, या त काली पस्छु।
तिमीले पनि के के सोच्छौ के के, तर तिमीले आफ्नो मनलाई कन्ट्रोल गर्ने गर के मधु। यो पाराले त लामो जिन्दगी चलाउन मुस्किल हुन्छ के।
मुस्किल त बसन्ते बिनाको जिन्दगीमा होला, तर बसन्ते सितैको जिन्दगीमा जति अप्ठ्यारो आए पनि सजिलो मानेर अगाडि बढ्नेछु।
खै मैले त के भनौँ र, तिमीलाई जे जे गर्दा ठिक लाग्छ त्यही गर।
कोसिस त गरेकै हो उसलाई बिर्सिन, तर सक्दै सक्दिन त। के गरौँ तिमी आफै भन न। झन् आज बिहानैदेखि बसन्तीको फोन नलाग्दा त मेरो मन बेसरी भारी भएको छ।
सायद हिजो तिम्रो कुराले बसन्ते रिसाएर मोबाइल अफ गरेको पनि त हुन सक्छ नि।
तर मलाई थाहा छ ऊ धेरै लामो समयसम्म मसित रिसाएर बस्न सक्दैन। त्यसैले म त उसको फोन लाग्ने प्रतीक्षामा छु। बरु जाऊ न, भित्र गएर चिसो पानी लिएर आऊ।
उल्ले उल्ले
ल ल।
बसन्ते अब पूजापाठ गरेर खुसी भएर आमालाई लिनलाई गइसक्यो। अब मधुलाई नै सम्झेर बस्या होला भन्ने छैन। अब आउँदैछ इन्द्रे, अब मधुसँग बिहे गर्ने आशले के भन्छ त भनेर मधु चाहिँ फायर भएको छ। इन्द्रलाई ढुट्टाउने हो कि त्यहाँ आएपछि
यसरी फोनै नलाग्ने गरेर कहाँ गएको होला त बसन्ते? कमसेकम मसित रिसाए पनि फोन त लाग्ने गराएर राख्नुपर्छ नि।
पर्थ्यो, तर
हे भगवान, बसन्ते यति बेला कहाँ होला अनि के गर्दै होला?